Hi guys, welcome back to my YouTube channel. हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अहिले चाहिँ बिहानको 10:30 भयो अनि म चाहिँ भर्खर उठेर नुहाएर अहिले चाहिँ फ्रेस भएर चाहिँ अब बिहानको रुटिन चाहिँ हजुरहरूलाई देखाउँछु। म चाहिँ बिहान उठेर चाहिँ के के खान्छु भनेर। अनि अहिले चाहिँ मैले डाइट पनि गरिरहेको छु। अनि बिहान चाहिँ मैले त्यस्तो धेरै हेभी खानाहरू चाहिँ खाँदैन। म चाहिँ उठ्दा बित्तिकै पानी पिउँछु। पानी पिएपछि चाहिँ मैले यो जुस पिउने गरेको छु आजकल। अनि यो जुस चाहिँ एकदम राम्रो हुन्छ है, जापानमा हुनेहरूले चाहिँ यो खाना चाहिँ राम्रो हुन्छ। मैले चाहिँ यो थोरै लिन्छु अनि यसमा चाहिँ पानी मिसाएर चाहिँ खाना चाहिँ ठिक्क हुन्छ। यत्तिकै खाना चाहिँ अलि धेरै नै त्यो ऊ हुन्छ है यसमा, अनि त्यही भएर चाहिँ यसलाई पानी मिसाएर चाहिँ खानुपर्छ। आजकल चाहिँ मैले घरमा खाना पनि पकाउँदिनँ क्या, किनकि मैले जहाँ काम गर्छु नि त्यहीँ चाहिँ खाना दिन्छ। अनि त्यही भएर चाहिँ मलाई खाना पनि त्यति खाना बनाउन चाहिँ मन लाग्दैन, अनि त्यही खान्छु, त्यही भएर अनि हुन्छ। बिहान बेलुका चाहिँ मैले केही घरमै खान्छु, त्यति भए हुन्छ। आज चाहिँ फोहोर पनि फाल्नु थियो कि, गर्मीमा चाहिँ एकदम थोरै फोहोर भए पनि एकदम किरा लाग्छ के, अनि त्यही भएर मैले चाहिँ छिटो छिटो फाल्ने गरेको छु। जापानमा चाहिँ यस्तो हुन्छ है फोहोर राख्ने ठाउँ। अनि यहाँ चाहिँ म फोहोर फाल्छु। यति धेरै बनाएर राखेको छन्। अनि यो चाहिँ अहिले 2-3 बजेसम्म चाहिँ फोहोर यहाँबाट चाहिँ लग्छ। अनि फोहोर फाल्ने पनि दिनहरू हुन्छ के, यता चाहिँ फोहोर फाल्ने दिन चाहिँ शनिबार र सोमबार छ। अनि अरू दिन चाहिँ अरू अरू फोहोरहरू फाल्ने पनि हुन्छ कि, जस्तै सिसाको अनि स्टिलहरूको अनि बोतलहरूको, प्लास्टिकको बोतलहरू फाल्ने दिन पनि छुट्टा छुट्टै हुन्छ। अनि दिन हेरेर चाहिँ फोहोर फाल्नुपर्छ। अनि त्यही हो साथीहरू, जापानमा चाहिँ एकदम रुल्सहरू चाहिँ एकदम कडा हुन्छ है, जेको पनि नियम हुन्छ अनि त्यसको टाइममा नै फाल्नुपर्ने हुन्छ। अनि आज चाहिँ एकदम गर्मी छ, अहिले दिनदिनै गर्मी बढिरहेको छ। अनि हिजो चाहिँ आजको भन्दा चाहिँ अलि शीतल थियो भने आज चाहिँ अलिक गर्मी नै छ। तर भर्खरै नुहाएर आएको, त्यस्तो गर्मी चाहिँ भएन मलाई। अब चाहिँ काममा जानुपर्ने हुन्छ गाइस। दिनदिनैको लाइफ चाहिँ, वर्किङ लाइफ चाहिँ काम घर काम घर मात्र भएको छ। अनि 2 दिन चाहिँ छुट्टी हुन्छ, 2 दिन पनि अनि फेरि रेस्ट गर्नुपर्छ के। म बस्ने ठाउँ चाहिँ यस्तो छ है गाइस। म चाहिँ हिँडेर 15 मिनट लाग्छ स्टेसन जान, अनि स्टेसनबाट चाहिँ ट्रेन चढेर चाहिँ काममा जान्छु। एक्सर्साइज पनि हुन्छ 15 मिनट हिँड्दा चाहिँ, अनि त्यही भएर साइकल पनि किनेको छैन मैले। अब चाहिँ मेरो रेस्ट टाइम भएको छ, अब चाहिँ खाना खानुपर्छ है रेस्ट टाइम।
池袋店にログインして。沢木君、
5時半だっけ。
最近5時半。5時15で出してたけど、完璧や。謝り2人も。
俺だけかい。俺だけか。そっか。
うん。頑張って。はい。
はい、大丈夫です。
ああ。
はい。
王道家全部それ。
王道家の社長の声、林社長好きで。
そう。
चाहिँ यति मिठो खाना पनि खाएँ। अब चाहिँ एकछिन रेस्ट गर्नुपर्छ अनि काम छ त्यसपछि।
हाई गाइस, म चाहिँ अब जिम आएको छु, काम पनि सकेँ। अनि अब चाहिँ म जिम गर्छु।